नमस्कार। विशिष्टहरूको रबाब पनि अति भयो। जनताको सेवक बन्छु भन्नेहरू जनतालाई दुःख दिन सधैँ प्रतिस्पर्धा गर्ने यो कस्तो चाला? सयौं किलोको माला पहिरिनु पर्ने खादा दोसल्लाको भारी त कति बोके कति हाम्रा नेताहरूले। मतदाता भनौँ वा जनताको समस्यामा सधैँ बेमतलबी तिनै नेताहरू गाउँ फर्किँदा कार्यकर्ता जनताले लामबद्ध भएर सम्मान दिनुपर्ने कस्तो संस्कार अनि किन सधैँ चाकटीको निरन्तरता? राष्ट्रपतिको भ्रमणमा बाटै राष्ट्रपति भ्रमणबाटै बाटो बन्द गर्नुपर्ने, उपराष्ट्रपति गाउँमा जाँदा छुट्टीमा रमाइरहेका विद्यार्थी विद्यालयमा उपस्थित भएर 40 डिग्री घामको राप ताप सहेर स्वागतका लागि उभिनुपर्ने, पार्टीको झन्डा र झोला पनि यिनै विद्यार्थीले बोकिदिनु पर्ने, विद्यार्थीलाई कार्यकर्ता बनाएर नेता बन्ने अनि मन्त्री, प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति भएपछि नागरिकको समस्या चटक्कै भुल्ने। व्यवस्था फेरियो व्यथिति उही, शासक प्रशासक फेरिए प्रवृत्ति उही। आम नागरिकको अपेक्षा पुरा गर्ने शासकले हो, व्यवस्थालाई सुधार्ने शासनले हो, तर यहाँ दुवै बिग्रिएको छ। त्यसैले सुधार आफैबाट सुरु गरौँ। मत माग्न चिल्ला गुलिया कुरा गर्ने नेताहरू तपाईँ हाम्रा समस्या समाधानका सारथी बन्नुपर्छ। आफ्नो प्रतिबद्धतामा बेमतलबी नेताहरू गाउँ पुग्दा माला र खादा होइन, समस्या र विकासमा भएको छलछामबारेको प्रश्न राखौँ। निर्वाचनमा बाँडिएको आश्वासन पुरा नहुनुको कारण सोधौँ, अनि मात्रै तपाईँ हाम्रो मत पाएर शासक बन्नेहरू सुध्रिनेछन्। विकासमा बढ्दै गरेको ढिलासुस्ती रोकिनेछ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरोकारवालासँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। आज हामी सामान्य तर आम चासोका विभिन्न भिडियो सामग्रीसहित उपस्थित भएका छौँ। स्थानीय तहले मनलाग्दी रूपमा लिँदै गरेको शुल्कमा बढ्दै गरेको आलोचना, यात्राका क्रममा खाजा खाँदा होस् या ठगिनु पर्ने बाध्यता, सडक खुलाउन बन्द हडतालमा उत्रिनु पर्ने अवस्था र नेताहरू नै भूमाफिया बनेर व्यक्तिको जग्गा जालसाजीपूर्ण तरिकाले कब्जा गरेको प्रसङ्ग लगायतका विविध विषयसहित उपस्थित भएका छौँ। अब पहिलो विषयका कुरा गरौँ। यात्रा सुरक्षित र भरपर्दो होस् भन्ने सबैको चाहना हुन्छ, तर यहाँ यात्राकै क्रममा टुलिनु पर्ने, लुटिनु पर्ने बाध्यतामा छन् यात्रुहरू। पूर्व पश्चिम राजमार्ग क्षेत्रका होटलबाट लुटिनु परेको गुनासो बेला मौकामा आइरहन्छ। मौसमी रूपमा गरिने नियमन र अनुगमनले सुधार्न नसकेका राजमार्ग क्षेत्रका होटलहरूले गुणस्तरहीन खानामा अत्याधिक पैसा लिने गरेको भन्दै यात्रुले हामीलाई पठाएको गुनासो सहितको यो रिपोर्ट अब हेरौँ।
पूर्व पश्चिम राजमार्ग क्षेत्रका पसल अनि होटलले खाद्य वस्तु खाजा तथा खानामा मनलाग्दी मूल्य लिएर अहिले पनि यात्रुलाई ठगिरहेका छन्।
बेला बखतमा अनुगमन गरे जस्तो गर्ने अनि मनलाग्दी पैसा लिएर उपभोक्ता ठग्नेहरूमाथि कुनै कारबाही नहुँदा राजमार्ग क्षेत्रको लुटले निरन्तरता पाइरहेको छ। राम्रै रेस्टुरेन्ट वा होटलमा 100मै खाना पाइने खाजाका लागि राजमार्ग क्षेत्रका होटलमा 200 बढी तिर्नुपर्छ। अझ 150 पनि नपर्ने सादा खानामा 200देखि 250 भन्दा बढी तिर्नु परेको गुनासो यात्रुको छ।
कालो मात्रै के गर्नु क्या, कालो मात्रै खाए पुग्छ क्या है, व्यवस्था हुँदैन। खाना खाउँ न भाइ, खाना तरकारी खाउँ। के हो अलिक भयो नि खाना।
गाडी छोटो समय रोकिने भएकाले पनि उपभोक्ताहरू गुनासो गर्न नपाउने अवस्थामा हुन्छन्। अझ ढिला गराउन होटलवालाले खाना, तरकारी, दाल थप्ने समय लगाएर यात्रुलाई हतारोमा पार्ने गरेका छन्। खाजा र खाना मात्रै होइन, चाउचाउ, लेज, जुस लगायतका खाद्य वस्तुमा समेत उपभोक्ता ठगिरहेका राजमार्ग क्षेत्रका व्यवसायलाई किन हुँदैन कारबाही? उपभोक्तासँग डबल मूल्य असुली गर्ने होटलवालाले चालक र सहचालकलाई कमिसन दिएर यात्रुलाई आफ्नो होटलमा ल्याउन प्रेरित गर्दै आएका छन्। नियमन गर्ने अनि कारबाही गर्ने सरकारी निकायको मौनताले पनि राजमार्गको यो ठगीले निरन्तरता पाइरहेको छ। आम उपभोक्ता प्रश्न गरिरहेका छन्, राजमार्ग क्षेत्रका होटलमा तत्काल नियमन होस् र उपभोक्ताले सहज मान्न सक्ने खालको मूल्य निर्धारण गरियोस्। व्यवसाय गर्न पाउनुपर्छ, यसमा हाम्रो कुनै गुनासो छैन। हाम्रो सवाल यति हो, मौका छुपे जसरी उपभोक्ता लुट्ने छुट कसैले पाउनुहुन्न।
सादा खाना 200 माथि, त्यो पनि गुणस्तरहीन। माछा मासु खाना खाएमा 350 माथि। अधिकांश राजमार्ग क्षेत्रका होटलको रेट यस्तै यस्तै छ। खाजा, पेय पदार्थ, चाउचाउ सबैमा मन लाग्दी मूल्य। यस्तो ठगी रोक्ने चासो लिने उपभोक्ता कर्मीहरू पनि अहिले गुमनाम छन्। हामीले अधिकार कर्मीहरू सेलाएकै हुन् वा जति गर्दा पनि सुधार भएन भनेर चुप बसेका हुन् भन्ने बारे जवाब माग्न उपभोक्ता अधिकार कर्मी रञ्जन खनाललाई टेलिफोन संवादमा ल्याएका छौँ। रञ्जनजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
जस्तो राजमार्गका होटलहरूले सर्वसाधारणहरू जो यात्रा गरिरहेका हुन्छन् तिनीहरूलाई ठगिरहेका छन्, यहाँहरूलाई जानकारी छ कि छैन?
यो हजुरले उठाएको सवाल अत्यन्तै गम्भीर सवाल हो। यसलाई हामीले यसमा दर रेट तोकिनुपर्छ भनेर यो केन्द्रीय निकाय जुन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ त्यहाँ हामीले दबाब दिन्छौँ र कहिलेकाहीँ झारो टार्ने हिसाबले त्यहाँ अनुगमन गरिन्छ र स्थानीय निकायले जब त्यसलाई के भन्छ भने यो स्थानीय क्षेत्र हो र यहाँ स्थानीय सरकारले मोनिटर गर्ने हो भनेर जब स्थानीय सरकारले जिम्मा लिन्छ तर स्थानीय सरकार पनि बेखबर रहन्छ र हामी लाखौँको सङ्ख्यामा लाखौँ उपभोक्ता राजमार्गका होटलहरूमा ठगिएका कैयन उदाहरणहरू छन्। त्यस उदाहरणहरूलाई तपाईँहरू जस्तो लोकप्रिय मिडियाका मार्फत हामीले विभिन्न चरणमा दबाब पनि दिइराखेका छौँ, तर सरकार आफैमा बेखबर रहेर उपभोक्ताप्रति इमान्दार प्रदर्शन गर्ने कुरामा सरकार चुकेको चाहिँ सत्य नै हो भन्नु।
जस्तो मैले एउटा उदाहरण समेत दिन्छु, राजमार्गका क्षेत्रमा होटेलमा जो यात्रु अथवा सर्वसाधारण हुन्छन्, कुनै पनि कामकाजमा आवतजावत गर्ने यात्रुहरू हुन्छन्, उनीले खाना खाँदा पनि कमिसन दिनुपर्ने अथवा होटलको जो सञ्चालकहरू हुन् उनीहरूले चालकलाई, सहचालकलाई कमिसन दिनुपर्ने अवस्था, हामीले आफूले खाना खाँदा पनि कमिसन दिनुपर्ने यो कस्तो अवस्था हो?
यहाँको प्रश्नका बारेमा मैले के भन्नुपर्छ भने यो लोकतान्त्रिक सरकार हो। यसले सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुले कसरी यात्रा गरिराखेको छ, उसले कहाँ खान्छ, कस्तो ठाउँको उसले चाहिँ यो शौचालयको प्रयोग गर्छ, यो सबै कुराहरूको व्यवस्थापन गर्ने कुरा चाहिँ यातायात व्यवस्था विभागको पनि काम हो र उपभोक्ता संरक्षण विभागको पनि काम हो र स्थानीय सरकारको काम पनि काम हो। यहाँ अहिले तीनटा सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तर तिनटै सरकार यो मामलामा उदासीन रहेको हुँदाखेरि यसलाई हामीले दबाब दिँदा दिँदै पनि यो क्षेत्रमा जुन विकृति र विसङ्गति अहिले हावी छ त्यसका कारणले विभिन्न उपभोक्ताहरू मारमा परेका छन् र यसलाई तपाईँ हामीले साझा अभियान बनाएर दबाब दियौँ भने यसको सम्बोधन सरकारले गर्न बाध्य हुनेछ भन्ने हाम्रो सम्याइ छ।
तपाईहरूको दबाब दिने, मैले एकैछिन रोकेँ, तपाईहरूको दबाब दिने आवाज कम भएको हो कि? जस्तो तपाईहरूको आवाज कम भएको हो कि अथवा नसुनिएको हो कि?
अहिले जुन सरकार छ त्यो सरकार अत्यन्तै शक्तिशाली छ र विपक्षी जुन प्रतिपक्षको भूमिकामा जुन अहिले नेपाली काङ्ग्रेस बसिराखेको छ उसले पनि सरकारलाई ठाउँ ठेगानमा ल्याउन नसकिरहेको अवस्थामा हामी उपभोक्ता कर्मीहरूलाई पनि सरकारले स्टेक होल्डरका रूपमा स्वीकार नगरिरहेको अवस्थामा हाम्रो आवाज निश्चित रूपमा कमजोर भएको चाहिँ हो।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी रञ्जन खनाल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी राजमार्गमा यो ठगीको विषय शासक प्रशासकका लागि सामान्य लाग्न सक्छ। हामी राजमार्गमा चल्ने ठगीको हिसाब सुनाउँछौँ। यसले भने तपाईँ जो कोहीलाई तरङ्गित बनाउनेछ। दैनिक 1000 भन्दा बढी गाडी ओहोर दोहोर गर्ने राजमार्ग क्षेत्रमा होटेलमा 30,000 बढी यात्रुले खाजा खाना खान्छन्। जनै 100 मात्रै ठगी भयो भने पनि मात्रै पनि दिनमा 30 लाखको ठगी हुन्छ। मासिक हिसाब गर्दा यो ठगी 9 करोड हुन्छ। खाजा खानामा मात्रै होइन, चाउचाउ, लेज, पानी, पेय पदार्थ हरेक थोक किन्दा ठगिन्छन् यात्रुहरू। यो विषय सबै हिसाब जोड्दा क्यालकुलेटरले समेत थाम्न गाह्रो मान्नेछ। तर सुधार थाल्नुपर्ने शासक प्रशासक यो ठगीमा सधैँ बेमतलबी किन? हामी यति भन्छौँ, राजमार्गको लुट आजैबाट बन्द गरियोस्। अब दोस्रो विषयका कुरा गरौँ। स्थानीय सरकार आएपछि सेवा सुविधासँगै जनताको दैनिकीमा केही सहज हुने आश्वासन बाँडिएको थियो। गाउँ गाउँमा सिंहदरबारको नारा पनि फैलाइयो, तर अहिलेसम्म पनि विगत र वर्तमानमा खासै परिवर्तन महसुस गर्न पाएनन्। बरु जनता विभिन्न शीर्षकमा कर तिर्दा तिर्दा हैरानी बने। जनप्रतिनिधि भेट्नै मुस्किल पर्ने दोलखाको गौरीशङ्कर गाउँपालिकाले घर धुरी सर्वेक्षण कर नतिरे सबै सेवा सुविधा रोक्ने त्रास फैलाएर 1000 उठाएपछि अहिले स्थानीय विरोधमा उत्रिएका छन्। हेरौँ दोलखा सहकर्मी सुजन काफ्लेले पठाएको यो रिपोर्ट।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि सेवासँगै सुविधा पाउने अपेक्षा गरेका सर्वसाधारण अहिले शास्ति खेप्नु परेको गुनासो गरिरहेका छन्। विभिन्न बहानामा जनप्रतिनिधिले नै उल्टै शुल्क असुल्न थालेपछि दोलखाको गौरीशङ्कर गाउँपालिकाका स्थानीय स्थानीय सरकारको कदमप्रति नै रुष्ट छन्।
तिर्दैन भनेर चाहिँ भनेन। अब कतिपयले चाहिँ तिरेको छैन र पछि बुझ्दाखेरि चाहिँ अब हामीले चाहिँ लाग्ने कुरो नै रहेछ क्यार भन्ने मात्रै भयो। यो नम्बरको मात्रै नभएर अब घरको कार्य सम्पन्न के के भन्ने कुराहरू चाहिँ हामीले यस्तै सुनायो होला नि त भनेर तिर्नु चाहिँ तिरेकै हो।
छोराहरूले पनि नदिने भयो, अनि त्यहाँबाट बाजेले पनि छैन भने अनि त्यहाँबाट भत्ता कटाउँछ हामी पछि भन्यो।
गाउँपालिकाले घरधुरी सर्वेक्षण अर्थात् घरको नम्बरिङ गर्दा समेत सर्वसाधारणबाट 1000 शुल्क लिन थालेपछि चौतर्फी विरोध भइरहेको छ। गाउँपालिकाले निर्णय नै गरेर प्रति घर 1000 रुपियाँ उठाएको छ। अझ घरधुरी शुल्क नतिरे अन्य सेवा सुविधा नपाउने भन्दै त्रास फैलाइएको छ।
यो भत्ता रोकिन्छ, यो 1000 रुपियाँ पैसा तिरेन भनेर भन्नुभएको थियो।
उनीहरूले हामीले त तिर्दैन भन्दाखेरि उनीहरूले तिर्नै पर्छ, तिरेन भने पछाडि तपाईँहरूको केही भत्ता के अरे रोक्छ हुन्छ भनेर उनीहरूले डर देखायो।
भत्ताहरू रोकिन्छ, बच्चाहरू पढाउनु पाउँदैन।
अनि हामीले त होला नि भनेर दियो नि दिनु त।
गाउँपालिकाका अध्यक्ष स्वयं बहादुर खड्काले भने जनतालाई लिइएको करबाट कुनै भार नपरेको बताउँदै आएका छन्। 1000 शुल्क नतिरे अन्य सेवा रोक्ने समेत चेतावनी गाउँपालिकाले दिएको बारे उनी बेखबर छन्। यही विषयमा बुझ्न हामी गाउँपालिका पुग्यौँ, तर गाउँपालिका रित्तो थियो। जनप्रतिनिधि र कर्मचारी कहाँ पुगेका थिए पत्तो थिएन। चर्को शुल्क उठाउने गाउँपालिकामा जनप्रतिनिधि नै भेटिँदैनन्। कार्यालयमा 13 जना कर्मचारीको विवरण राखिएको छ। कार्यालयमा 4 जना मात्रै कर्मचारी उपस्थित छन्। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, कार्यकारी अधिकृत, अधिकृत भेटिँदै भेटिएनन्। विकासका नाममा उठाइएको पैसा गाउँपालिकामा दुरुपयोग भएको गुनासो गर्ने स्थानीय पनि धेरै छन्। स्थानीय सरकारले मालपोत दस्तुर सिफारिस, रजिस्ट्रेसन, व्यक्तिगत घटना दर्ता लगायतका कामका लागि कानुन बनाएर कर निर्धारण गर्न पाउने भए पनि घरको नम्बरिङ अर्थात् घरधुरी सर्वेक्षण गर्नकै लागि शुल्क उठाउन मिल्ने कुनै कानुनी व्यवस्था छैन र स्थानीय तहलाई यो अधिकार दिएको छैन। तर जनप्रतिनिधि आफै नियम बनाएर शुल्क उठाइरहेका छन्।
हो, तपाईँले देखिहाल्नुभयो दोलखामा स्थानीय सरकार आएपछि जनताले राम्रो सेवा पाउँछु भनिरहेका थिए, तर उल्टो करै कर थोपरिरहेका छन्। त्यो पनि नियम विपरीत कानुन नबनाएरै मनलाग्दी रूपमा शुल्क उठाइरहेका छन्। यो तत्काल रोकिनुपर्छ। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुर स्थित घरेलु तथा साना उद्योग कार्यालयको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरीको बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी ललितपुरको घरेलु तथा साना उद्योग कार्यालय पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारेको स्थलगत रिपोर्ट अबका क्रममा।
नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम जनताको इजलासमा सरकारी कार्यालयबाट प्रवाह हुने सेवाका विषयमा आम सर्वसाधारण र सेवाग्राहीले गुनासो गरिसकेपछि सम्बन्धित कार्यालयमा पुगेर त्यसको वास्तविकता हो या होइन, के छ त्यहाँबाट प्रवाह हुने सेवामा गुनासो, त्यसको वास्तविकता खोज्ने प्रयास गरिरहेका छौँ निरन्तर। र हामीले आज घरेलु तथा साना उद्योग विभाग अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय ललितपुरमा यस कार्यालयबाट प्रवाह हुने सेवाका विषयमा बारम्बार गुनासो आइसकेपछि अर्थात् कर्मचारी समयमा नआउने र काम निकै झन्झटिलो र पैसा खुवाउनु पर्ने लगायतका गुनासो निरन्तर हामीलाई आइसकेपछि हामी यस कार्यालयमा आएका छौँ। हो, सरकारी कार्यालयहरूमा निकै ठुलो समस्या भनेको कर्मचारी समयमा नआउने र समयसम्म नबस्ने प्रमुख समस्या हो। त्यो समस्याबाट आजित भएका सेवाग्राहीले निरन्तर भनिरहेका छन्, यो पारा कहिलेसम्म, यो तरिका कहिलेसम्म हामीलाई दुःख दिने। आज हामी त्यसै अन्तर्गत यस घरेलु तथा साना उद्योग कार्यालय ललितपुरमा आइपुगेका छौँ। के छ कार्यालयमा अवस्था, कर्मचारी आइपुगेका छन् कि छैनन्? घडीमा 10 बजेर 5 मिनट जान लागिसकेको छ। पहिला कर्मचारीहरू आएका छन् कि छैनन्, कार्यालयको अवस्था के छ, हामी त्यो देखाउँछौँ। साना उद्योग कार्यालयको यो जुन लाग्ने उद्योग दर्ताको नवीकरणको दस्तुरको यो पनि एकचोटि हेर्नुहोस् दर्शकहरूले। यो एउटा बोर्ड पनि परिवर्तन गरेको छ, यहाँ लेखिएको छ, यो एकदम अस्पष्ट छ, यसमा बुझ्न गाह्रो छ सेवाग्राहीलाई। त्योभन्दा अगाडि कार्यालयभित्र हामी लागौँ। यो नागरिक वडापत्र यहाँ राखेको रहेछ भित्र, यो बाहिर हुनुपर्ने हो, यो बाहिर राख्नुपर्ने हो, बाहिर देखिने गरी सबैले पढ्न सजिलो हुने गरी, किनकि यो कार्यालयभित्र उभिएर यो पढ्नका लागि यहाँ भिडभाड हुने गर्छ, यसलाई बाहिर राखिनुपर्ने हो सबैले देख्ने गरी। यो कोठा नम्बर 2 यो बुझ्ने सोधपुछ गर्ने शाखा, यहाँ कोही पनि हुनुहुन्न कर्मचारी। सूचना अधिकारी मधुकर कुमार शाह उद्योग अधिकृत, उहाँ आइपुग्नु भएको छैन अहिलेसम्म। यो उहाँको कक्ष हुन सक्छ, यो कक्ष खाली छ। यो कोठा नम्बर 3 भनिएको छ। यो कोठा नम्बर 3 मा को हुनुहुन्छ? यो कार्यालय नै हुनुपर्छ सम्भवतः। यहाँ पनि कुनै कर्मचारी हुनुहुन्न, यो पनि देखाउन म अनुरोध गर्छु। यो कक्षमा जान्छौँ। रत्नराज ढुङ्गाना उद्योग अधिकृत आइपुग्नु भएको छ? आउँदै हुनुहुन्छ। हजुरको कक्ष कता हो?
म अहिले प्रशासनतिर हो।
तपाईँसँग
म भर्खरै अहिले समाधान भएर आएको हो।
हजुर,
मेरो नाम रेवती रमणी गवाली, अधिकृत छैटौँ।
यो कक्ष कम्प्युटर कोठा नम्बर 10 भनिएको छ। 3जना भनेको छ। यहाँ पनि कर्मचारी छैनन्। यसै गरी कोठा नम्बर 4मा हामी हेर्दैछौँ। यो कोठा नम्बर 4 म आउन सक्छु सर? यो कक्षमा कतिजना आउनुहोस् तपाईँहरू? आइसक्नु भएको छ?
हजुर,
यो फाइल यत्रो भद्रगोल अवस्थामा रहेछ कि राख्ने ठाउँ नभएको हो कि यो?
होइन, यो खारेजीको फाइलहरू हो, यसलाई फेरि पुनः चेक गरेर फेरि अनि ठाउँमा हाल्नुपर्छ।
भनेको यो त्यो पनि
हजुर सबै
तर व्यवस्थापन गर्न सकिन्छ नि। प्रविधि मैत्री र चाहिँ अहिले जुन गुनासो रहित सेवा भनेर सरकारले चाहिँ भनिरहँदाखेरि
यो त्यसको लागि नै तपाईँको खारिजको फाइललाई पुनः फेरि चेक गरेर फेरि पुनः प्याकेजिङ गरेर फेरि ठाउँमा राख्नलाई फेरि निकालेको हो क्या यो।
कोठा नम्बर 5 भनिएको छ। यहाँ को हुनुहुन्छ?
यहाँ मै हो सर बस्ने अहिले होइन, भर्खरै आएको, यहाँ तालिम पनि हुनुहुन्छ।
ए हजुर हजुर, कतिजना हुनुहुन्छ सरहरू यहाँ?
हामी यहाँ बस्ने तालिम संयोजक हुनुहुन्छ तालिमतिरको, अनि म बस्छु यतापट्टि।
उहाँ आइपुग्नु भएको छैन।
आउँदै हुनुहुन्छ होला सर भन्नु सब।
सर प्रशासन शाखाको प्रमुख तपाईँ होइन?
अहिले भर्खर रह्यो
10 बजे कर्मचारी आइपुग्नुपर्छ नि। 10 देखि 5 कर्मचारीको समय हो। कति बजे तपाईँ घडीमा हेर्नुहोस्?
सभा हुँदैछ, 10:15 हुन लाग्यो, 12
10:15। अब उहाँहरू 5:15सम्म काम गर्नुहुन्छ?
काम परेपछि त गर्नु पऱ्यो नि, आएको सेवा गरेर
होइन, गर्नुहुन्छ। सधैँ एक दिनको कुरा नगर्नुहोस् न मलाई। सधैँ 5:15सम्म, 10:30 बजे आएको कर्मचारी 5:30सम्म काम गर्छ, एकजना मात्रै बसेर।
होइन, आफ्नो काम छ भने गरेर हामी सिद्धाएर जान्छौँ।
तपाईँ त 10 बजे आउनुभयो, 5 बजे जानुहुन्छ होइन?
होइन, काम हाम्रो अगाडि छ भने होइन, त्यो काम हामी सिद्धाएर नै जान्छौँ। रोक्यो काम रोक्यो आउनु नियम त हो, 10:15सम्म आउनु चला हाजिर गर्ने समय भनेर।
अनि 10 बजे आउनु पर्दैन कार्यालयमा चाहिँ। यी दृश्यहरू पनि हो, यसलाई व्यवस्थित गर्न सकिन्छ। सरकारले प्रविधि मैत्री र कम्प्युटराइज अर्थात् आधुनिक सेवा, स्मार्ट सेवाका विषयमा निकै बहस गरिरहँदाखेरि केही दिन अगाडि हामीले कम्पनी रजिस्ट्रारका कार्यालयको वास्तविकता देखाएका थियौँ र त्यसै अन्तर्गत आज घरेलु तथा साना उद्योग कार्यालय ललितपुरको वास्तविकता देखाइरहेका छौँ र यहाँको अवस्था देखाइरहेका छौँ। कर्मचारी समयमा आउने नआउने र यहाँबाट जुन गुनासो आइसकेको छ हामीलाई, त्यो गुनासोको वास्तविकता हामी खोजिरहेका छौँ। भवेन्द्र भट्टराई लेखा अधिकृत भनिएको छ। यो बन्द छ, यो पनि हेर्नुहोस्, भवेन्द्र भट्टराई लेखा अधिकृत उहाँ पनि हुनुहुन्न। यसै गरी यो उद्योग प्रशासन शाखा कोठा नम्बर 8 भनिएको छ। यहाँ पनि यो घरेलु तथा साना उद्योग कार्यालय ललितपुर उद्योगको नवीकरणका गर्ने बारेमा निवेदन, कर चुक्ता लगायतका पान दर्ता, प्रमाणपत्र लगायतका कामहरू हुन्छ, तर उहाँ पनि हुनुहुन्न। कोठा नम्बर 9 प्रशिक्षण कक्ष भनिएको छ। यो प्रशिक्षण कक्षमा पनि यो सम्भवतः तालिम दिने कक्ष हो रहेकाले यो खाली छ। अन्य फाँटहरू कहाँ छन्, अन्य शाखाहरू कता छन्? अनेक नाममा शास्ति दिने यो प्रवृत्ति जुन सरकारी कार्यालयहरूमा छ त्यो यहाँ पनि देखिएको छ। यो शाखा यहाँ यो सोधपुछ भनिएको छ। यो कार्यालय एक त आफैमा पनि फोहोरै फोहोर, यो सफा पनि नगरेको जस्तो देखिएको छ यो कार्यालय। यहाँ सुनेन्द्र मान शाक्य निमित्त प्रमुख हस्तकला के भनिएको छ। यो मुख्य कार्यालय हो। आउनु भएको छ? कति बजे घडीमा? 10 बजे। तपाईँ यहीँ हो बस्ने?
हामी चाहिँ सुरक्षाको लागि।
सुरक्षाको लागि हो। यहाँको कर्मचारी कोही आइपुग्नु भएको छैन अहिलेसम्म?
आउनु टाइम आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ? होइन भनेको अहिले कति बजी घडीमा एकचोटि हेरिदिनुहोस् न। तपाईँ यहाँ सुरक्षा हेर्नु हुँदो रहेछ होइन? भनेको अहिलेसम्म आइपुग्नु भएको छैन,
त्यो 10 बजेपछि बिस्तारै बिस्तारै आउनुहुन्छ।
बिस्तारै आउनुहुन्छ। एकजना यहाँ मैले देखिरहेको छु, तपाईँ कर्मचारी हो?
हजुर हजुर।
हो? कति बजी भयो घडीमा?
10 बज्नु बज्यो।
10 बज्न लाग्यो कि बजिसक्यो भयो? एकचोटि घडी हेर्नुहोस् न, कति मिनट गयो भयो?
बज्यो 5 मिनट भयो।
तपाईँको घडी अलि मिल्दो रहेछ। 10 बजेर यति बेला घडीमा 15 मिनट जान लागिसकेको छ। कतिजना कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू यहाँ?
27, 28 जना, 28 जना।
यहाँ कोही हुनुहुन्न अहिले? तपाईँ मात्र आइपुगे?
हजुर, अब आउँछ, आउँदैछन्।
अरू कोही हुनुहुन्न? आउँदै हुनुहुन्छ। यहाँका कार्यालय प्रमुख पनि हुनुहुन्न, आउँदै हुनुहुन्छ। यो जवाब यहाँ आइपुग्दै हुनुहुन्छ, सेवाग्राही छैनन्, हामीले सेवा दिइरहेका छौँ। यो के हो यो?
अनि यो सामान बनाउने टकमाहरूको यो उहरू सामान बनाउने
हजुर, अनि 10 बजे त 10 बजिसक्यो, कर्मचारी आएका छैनन्,
बज्यो। अब त्यही त हो नि हजुर, अब आउनेले ढिलाइ नै आउँछन्, अब गाडीले जाम होला, के गर्नु।
अनि फर्किन्छन् कति बजे?
फर्किनु त 5 बजे,
ए, आउनु चाहिँ ढिला आउँछन्, जानु चाहिँ 5 बजे जान्छन्।
5 बजे।
लागौँ दर्शकवृन्द, यो अवस्था छ सरकारी कार्यालयहरूको। यो पाटन औद्योगिक क्षेत्रभित्र रहेको घरेलु तथा साना उद्योग तथा हस्तकला, यो हस्तकलाको कार्यालय होइन, हस्तकलाको कार्यालयको अवस्था देखाइरहेका छौँ। यो निकै यो दुर्दशा अवस्था छ यहाँ। कर्मचारीहरू 10:30 हुन लागिसक्यो, अह छैनन्। कार्यालय सहयोगी को भरमा या सुरक्षा गार्डको भरमा यो कार्यालय छोडिएको छ यतिकै।
छिटो छिटो आउनलाई मैले छिटो बनाएको छु।
10 बजेर 15 मिनट भयो।
मैले
ए, तपाईँलाई म घडीको टाइम देखाउँछु त, 10 बजेर 15 मिनट, 10 बजेर 15 मिनट गयो घडीमा।
म त त्यो मोबाइल त जान्दिनँ बाबु, म त जान्दिनँ।
तपाईँ कति बजीसम्म बस्नुहुन्छ कार्यालयमा?
5 बजे
5 बजीसम्म। आइपुग्नु पर्ने त 10 बजी हो नि,
आज चापागाउँ बन्द छ बाबु, हिँडेर आएको म 7 बजे हिँडेर, 7 बजे निस्किएर म हिँडेर आएको।
भनेको सधैँ हो कि आज मात्र संयोग हो यस्तो?
अहिले यो सधैँ होइन, अहिले चाहिँ आज ठ्याक्कै 7 दिन भयो चापागाउँ बन्द।
तपाईँहरूको यो कार्यालय हस्तकलाको कार्यालय कता कता छ? एउटा यहाँ रहेछ, अनि अर्को कता छ अर्को?
अरू थाहा छैन बाबु।
अनि यता अर्को अन्य फाँटहरू कता छन्? फाँटहरू, शाखाहरू, कामहरू गर्ने ठाउँहरू कहाँ कता कता हो?
हो यता भयो, यतातिर हो, यही हो बाबु, यता कार्यालय यतातिर।
ए हो। केही दिन अगाडि कम्पनी रजिस्ट्रारको कार्यालयको हविगत देखाएका थियौँ र आज यस त्यही कार्यालय अन्तर्गत रहेका यो घरेलु तथा साना उद्योग कार्यालयमा हामी यति बेला उपस्थित छौँ र यो कार्यालयको अवस्था देखाइरहेका छौँ। आज कति गते?
1 गते
1 गते आज भनेपछि 31 गतेसम्मको हाजिर छ यहाँ।
होइन, 1 गते
1 गते त्यहाँ गर्नुभएको छ होइन, यहाँ ले पनि गरिसक्नु भएको छ हाजिर होइन। 1 गतेको हाजिर यहाँ हामी हाजिर पनि हेर्दैछौँ। 1 गते यो भूमिका ओझा आइपुग्नु भएको छैन।
गाडी जाम पऱ्यो भन्नुभयो सर। अब
सर जाम परेको मान्छे त समयमा हिँड्नुपर्छ होला नि कार्यालयमा होइन?
होइन जाम पऱ्यो।
होइन बेलुका होइन, 10 बजी घडीमा समय हेरेर प्रवेश गरेका छौँ।
कहिले सबै अधिकांश आउनु
त्यतिन्जेलसम्म एकजना मात्रै कर्मचारी यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यसपछि हजुरहरू आउने क्रम जारी भयो। 2-4 मिनट 5 मिनट व्यवहारिक रूपमा ढिला हुने कुरा त्यो सबैलाई स्वाभाविक कुरा हो होइन।
करिब करिब 10-15सम्म त हामी सबै आइसक्यौँ।
जस्तै अब यो कार्यालयबाट प्रवाह हुने सेवाका विषयमा सरसँग मैले थोरै कुरा गरेँ। गुनासोरहित सेवा यहाँबाट प्रवाह भएन, गुनासो भयो, समस्या भयो भन्ने गुनासो हाम्रो कार्यक्रम जनताको जिलासमा आयो, हाम्रो सेवाग्राहीले गर्नुभयो। वास्तवमै त्यस्तो समस्या हो?
होइन, छैन। हामीले सकेसम्म कुनै पनि सेवाग्राहीलाई हामीले समयमै काम गरेर गरिदिएका छौँ। एकदम कसैलाई हामीले त्यस्तो गरेका छैनौँ। अपवादमा कोही त्यस्तो आफ्नो ठाउँमा छ, तर छैन सर। किन
नागरिक वडापत्र कार्यालयभित्र रहेछ, नागरिक वडापत्र बाहिर सबैले देखिने गरी राखिदिनु पर्ने हो, किनकि यो कार्यालयभित्र भिडभाड भएर नागरिक वडापत्र हेर्ने कुरा आउँदैन। हेर्नुहोस् यहाँ समस्या आउँछ, बाहिर देखिने गरी राखिदिनु पर्ने। तपाईँको जुन बाहिर लाग्ने दस्तुरको बोर्ड छ त्यो एउटा बोर्ड समेत परिवर्तन गर्न सकेका छैन। आम सेवाग्राही त झुक्किने भयो नि होइन र? वडापत्र र त्यो महत्त्वपूर्ण दस्तावेज त बाहिर सबैले देख्ने गरी त्यो त सूचनाको हक हो सबैको।
होइन, बडापत्र भित्रदेखि भएको, भित्रदेखि पहिलेदेखि भित्र रहेकोले अहिले चाहिँ त्यसलाई अद्यावधिक गर्ने क्रममा हामी त्यसलाई हटाएर अद्यावधिक गर्ने भनेर प्रक्रियामा मैले भनिदिएको छु उहाँहरूलाई।
अब केही कर्मचारी आउनु भएको छैन, केही कर्मचारी ढिला आउनुभयो, अब उहाँहरूले चाहिँ गर्नुहुन्छ के तपाईँले कारबाही? ढिला आउने कर्मचारीलाई तपाईँले गर्नुहुन्छ कि कारबाही?
अधिकांश हाम्रो कर्मचारी सबै आइसक्नु भएको छ, हजुरले पनि हेरिसक्नुभयो। अब कोही कोही आउनु भएको छैन, उहाँहरूले बिदा लिनुहुन्छ र उहाँहरूलाई हामी सोध्छौँ किन ढिला आउनुभयो भनेर, अफिसियल कारबाही सोध्छौँ।
सक्नुहुन्छ स्पष्टीकरण?
सोध्छौँ एकदम एकदम।
हामी फेरि फलोअप पनि गर्छौँ यस विषयमा, किनकि हाम्रो चाहना तपाईँहरूले गरेको काममा प्रश्न उठाउने भन्दा पनि 10 देखि 5 भनेको नेपाल सरकारले तोकेको समय हो, कार्य समय हो। त्यो कार्य समयमा कर्मचारी हुनुपर्छ र सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने कुरा हो होइन। किनकि तिनै कर्मचारीलाई या राष्ट्र सेवा कर्मचारीहरूलाई जनताले तिरेको करबाट तलब या घर व्यवहार चलाउन पुगेको छ। भनिसकेपछि त समयमा आउनु पऱ्यो, समयमा जानु पऱ्यो। केही समस्या त छ नि सर, हाम्रो क्यामेरामा कैद भएका दृश्यले केही समस्या त स्वीकार्नुहुन्छ।
अब तपाईँले यहाँलाई के भन्नु भने, अब यहाँले प्रत्यक्ष देखिसकेपछि मैले जे भन्नु छ त्यो तपाईँले देखिरहनु भएको छ। तर कर्मचारी करिब करिब 10-15 भित्र, 10 देखि 10-15 भित्र आइसक्नुभयो। उहाँहरू स्वरूप तपाईँले जो भन्नुभएको छ उहाँहरू पनि आइसक्नुभयो। करिब करिब सर अब 1-2 मिनट 2-4 मिनट हुन्छ, 10 देखि 10:15 भित्र हाम्रो कर्मचारी करिब करिब आइसकेका हुन्छन् सर।
अब उहाँहरू 5:15सम्म काम गर्नुहुन्छ त, फेरि हामीले तपाईँलाई जतिखेर पनि 5 बजे आएर यहाँ हेर्दाखेरि कार्यालय बन्द छ भने फेरि यो प्रश्न, यो तपाईँले दिएको जवाब चाहिँ फेरि गलत हुन्छ है साबित।
होइन, आवश्यकता पर्दा उहाँहरू 5 होइन 5:30सम्म पनि गर्नुहुन्छ त आवश्यकताले। आवश्यकता नपर्दा त 5 बजे गइन्छ, आवश्यकता पर्दा 5:30सम्म गर्नुहुन्छ।
भनेको
साहब हामी काम लाउँछौँ नि उहाँहरूलाई कहिलेकाहीँ अबेला पनि
सर दिनमा 15 मिनट टाइम गर्दाखेरि छुटाउँदा ढिला आउँदै कर्मचारीले 30 दिनमा 15 मिनट छुटाउनु सक्छ, 26 दिन राखौँ, 4 दिन त बिदा पनि हुन्छ, कहिलेकाहीँ सरकारी बिदा पर्छ। समय त समय हो नि सर, टाइम त टाइम हो नि होइन र?
त करिब करिब तपाईँले पनि देखिहाल्नुभयो त 10 बजेर 10:15 को भित्रमा सबै आइसकेका छन् करिब करिब।
र हामी आग्रह गर्छौँ ढिला आउने कर्मचारीलाई तपाईँ यस कार्यालयको प्रमुख भएका नाताले स्पष्टीकरण सोधेर उहाँसँग चित्तबुद्ध जवाफ लिएर र उहाँहरूलाई समयमा उपस्थित गराउने प्रतिज्ञा गर्नुहोस्।
एकदम यहाँहरूलाई म प्रतिज्ञा गर्न चाहन्छु के भने उहाँहरूलाई म ढिलो आउने कर्मचारीलाई प्रश्न गर्न सोध्छु र उहाँहरूको के कारणले हो, अब कोही बिरामी भएको हुनसक्छ, कोही अप्रत्याशित परिस्थिति, त्यो बुझेर मैले कारबाही गर्नु छ भने कारबाही गर्छु। यो अड्डा के त्यस्तो विधि बदनाम छ, वा अड्डामा सेवा गरे उहीँ उहाँ उहीँ नै हुन्छ ल भन्नुहोस्। अपवादमा त कसैले भनिँदैन, तर यो अड्डाबाट काम हामी त यसरी त निरुत्साहित हुन्छ। हेर्नुहोस्, 10 देखि 10:15सम्म प्रायः सबै कर्मचारी आएका हुन्छन् हेर्नुहोस् हो।
हजुर
र अर्को कुरा काममा पनि अपवाद बाहेक गुनासो पनि छैन।
त बुझाएर
यो उहाँ आउनुभयो, मैले हाजिर गराइदिएँ उहाँलाई, ठिक छ ल अहिले नभन्नु, ठिक छ, केही छैन।
सरको जवाफबाट हामी एकदम स्पष्ट र खुसी भएर यहाँबाट बिदा भएका छौँ होइन।
हो सरले एक रिक्वेस्ट के छ कि पहिला काम हेरिदिनु सर, त्यसपछि समय पनि हेर्नुपर्छ, हेरिदिनु सर, तर काम चाहिँ हेर्नु पर्ने।
र आज हामीले कार्यक्रम जनताको जिलासमा ललितपुरको घरेलु तथा साना उद्योग कार्यालयको अनुगमन गरेका छौँ र केही दृश्यहरू र केही कर्मचारीहरू आउन ढिला भएको र यस कार्यालयका प्रमुखले जुन रत्नराज ढुङ्गाना उद्योग अधिकृत पनि हुनुहुन्छ यस कार्यालयका प्रमुख हुनुहुन्छ, हामीले उहाँसँग आज यस कार्यालयमा देखिएका विविध समस्याहरू र जुन गुनासाहरू छन् त्यसमा प्रश्न सोधेर जवाब पनि लिएका छौँ र उहाँले प्रतिज्ञा गर्नुभएको छ कि कमी कमजोरी छन् भने हामी ती कुराहरूलाई सुधार्छौँ भन्नुभएको छ। हामी यति भन्छौँ कि एउटा कार्यालयको प्रमुखले त्यो चिजलाई जिम्मेवारीपूर्ण तरिकाले वहन गर्नुहोला र आफूले बोलेका कुरा पुर्याउनुहोला र यहाँबाट प्रभावितको सेवा गुनासोरहित बनाउनुहोला।
देखिहाल्नुभयो कर्मचारी र कार्यालयमा भइरहेको काम। हो, हामी जुन कार्यालयमा छिर्छौँ त्यस्तै देख्छौँ, जुन कार्यालयमा पुग्छौँ त्यस्तै हालत। कहिले सुध्रिन्छ सरकारी कार्यालयहरू? त्यसका लागि सम्बन्धित निकायले चासो दियोस् र सरकारी कर्मचारी 10 बजेदेखि 5 बजेसम्म कार्यालयमै भेटिउन् र सेवा गराइको काम गरून्। अब अर्को विषयका कुरा गरौँ। कान्ति लोकपथ अन्तर्गतको 7 दोबाटो चापागाउँ लेले सडक बन्द भएको 4 दिन पुग्यो। सडक क्षेत्रमा स्थानीय धुलो र हिलोको जोखिम सहन नसकेर आन्दोलनमा उत्रिनु पर्यो। माग सम्बोधनका लागि पहल गर्नुपर्ने गोदावरी नगरपालिकाका प्रमुख आफै आन्दोलनको नेतृत्व गर्छु भन्दै सडकमा पुगे। यो सडक बन्द भइरहेको थियो र केही वार्ता बस्यो र त्यो वार्ताबाट अगाडि काम बढाउने निर्णय पनि भएको छ। के बाटो बनाउनका लागि आन्दोलनमै उत्रिनु पर्ने र सडक बनाउन जाम नै गर्नुपर्ने? कस्तो विडम्बना! हेरौँ यो फलोअप रिपोर्ट।
सडक निर्माण समयमै पुरा नभएको भन्दै ललितपुरका स्थानीयले कान्ति लोकपथ अन्तर्गतको साडबाटो चापागाउँ लेले सडक खण्ड बन्द गराएको 4 दिन पुग्यो। सडक किनाराको संरचना हटाउन सडक विभाग र सडक डिभिजन कार्यालयले सहयोग नगरेको भन्दै ठेकेदार पक्ष भागेपछि स्थानीय आन्दोलित भइरहेका छन्। सडक निर्माण सुरु भएको 4 वर्ष बित्यो, तर सुविधाको प्रतीक्षा गरेका स्थानीयले धुलो र हिलोको शास्ति मात्रै पाएनन्। सडकबाट उड्ने धुलोकै कारण रोगी बन्नु परेको गुनासो अहिले गरिरहेका छन्। स्थानीय बाटो बन्ने प्रतिबद्धता नआउँदासम्म बन्द हडताल नछाड्ने अडानमा छन्।
यो निरन्तर हामी यो आन्दोलनमा छौँ। हामीले त्यो योभन्दा अगाडि पनि हामीले यो बाटो बन्द गरेको हो। अनि त्यो बेला चाहिँ अब केही बेला अब कसैले माघ भन्छ, कसैले पुस भन्छ, अब वैशाख आउँदा पनि यो बाटोको केही सुनवाई भएन हाम्रो। त्यही भएर अब हामी बाध्य भएर हामी यो सडकमा आएको छौँ। र अबको हाम्रो आन्दोलन भनेको यो यथास्थितिमा कि पिच हुनु पऱ्यो कि तत्कालै यो बाटोको स्तर उन्नति हुनु पऱ्यो, नभएसम्म हामी यो निरन्तर यो बाटो बन्द गर्छौँ।
भत्काउन हतारो गरेर अलपत्र छाडिएको ललितपुरको यो सडक खण्ड दूरदराजको धुले र हिले सडकभन्दा फरक छैन। बारम्बार समिति नै गठन गरेर सडक निर्माणमा ताकेता दिएका चापागाउँवासी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार आउँदा पनि आफूहरूले सुविधा नपाएको गुनासो गरिरहेका छन्। यता सडक निर्माणका लागि ताकेता र पहल गर्नुपर्ने गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन आफै आन्दोलनको नेतृत्व गर्छु भन्दै स्थानीयसँग सडकमा पुगेका छन्। जनप्रतिनिधि विकास निर्माण जनचाहना पूरा गर्न पहल गर्नुपर्ने जिम्मेवार व्यक्ति तर आफै सडकमा पुगेर आन्दोलित हुनुपर्ने अवस्था। यसले स्थानीय तह र जनप्रतिनिधि भन्दा ठेकेदार र अरू नै कोही शक्तिशाली छन् कि भन्ने सन्देश दिएको छ। सडक विभागको उपत्यका सडक विस्तार आयोजनाले करिब 2 किलोमिटर सडक एक वर्षमा विस्तार र कालोपत्रे गरिसक्ने गरी 2072 सालमा कन्ट्र्याक्ट निर्माण प्रणालीलाई ठेक्कामा लगाएको थियो। 22 मिटर विस्तार र कालोपत्रे एक वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको यो सडक समयमै नबन्नुमा ठेकेदारसँगै सम्झौताको अर्को पक्ष उपत्यका सडक विस्तार आयोजना पनि दोषी छ। दुवैले आआफ्नो ठाउँबाट पहल गरौँ र कमजोरी सुधारौँ। उपत्यकाका विभिन्न स्थानमा सडक विस्तारको काम यसै गरी अलपत्र हुँदा आम नागरिक धुलो र धुवाको सास्ती खेप्न बाध्य छन्। अझ खाल्डा खुली सडक पुर्ने प्रतिबद्धता सरकार आफैले पुरा गर्न सकिरहेको छैन। भत्काउन दिनरात नभन्ने निकाय सडक पूर्वाधार निर्माणमा किन सधैँ बेमतलबी? मुआब्जा वा अन्य जुनसुकै कारणले सडक निर्माण रोकिएको होस्, जनताको विकासको चाहना पूरा गराउने प्रतिबद्धता गरेर जनमत लिएका स्थानीय सरकारका प्रतिनिधि र सांसदहरू जनताको समस्या समाधानमा जिम्मेवार बन्नै पर्छ।
हो, कतै इमान्दारिता छैन। आन्दोलनै गर्नुपर्ने, विकास निर्माण गर्नका लागि सडक नै जाम गर्नुपर्ने, कस्तो विडम्बना। ठेकेदारले समयमै काम नगर्दा सधैँ शास्ति खेप्नुपर्ने, तर सर्वसाधारणहरू जब सडकमा आउँछन् त्यसपछि कुनै बहाना बनाएर सहमति गर्ने र सहमति गरेर त्यो कार्यान्वयन नगर्ने यो विडम्बना छ।
यति बेला हामीसँग गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गजेन्द्रजी, यहाँलाई स्वागत छ जनताको इजलासमा।
धन्यवाद।
तपाईँहरूले अहिले भर्खरै एउटा सहमति गर्नुभएको छ र वार्ता पनि सम्पन्न भयो भन्ने जानकारी प्राप्त भएको छ। के सहमति गर्नुभयो?
हिजो हामी जुन चाहिँ डेलिगेसनसहित हामी सडक विभागमा पुग्यौँ, त्यहाँ एउटा हाम्रो सबै पक्षबीच बसेर एउटा सहमति भएको थियो। त्यो सहमति के भन्दाखेरि आजबाट, हुन त सामान त हिजोबाटै पठाएको, आजबाट चाहिँ त्यहाँ बाटो निर्माण गर्ने कार्यको लागि जुन चाहिँ सडक विभागहरू जुन चाहिँ मेसिनहरू पठाएको छ, जुन ग्रेडरहरू पठाएको छ, त्यो चाहिँ आजबाट काम सुरु भएको छ। त्यो काम सुरु भएकोलाई नै हामीले आधार मानेर सबै पक्षबीच आज वार्ता गरेर यसलाई चाहिँ टुङ्ग्याएको अवस्था छ।
जस्तो तपाईँहरूले एउटा सहमति गर्नुभयो तर स्थानीयले बाटो खुलाएका छैनन्, स्थानीय त सहमत देखिएनन् नि, यो किन हो?
यो होइन, अहिले तपाईँको चाहिँ थेचो चापागाउँ लगायत सुनाकोठीमा जुन चाहिँ बाटो अवरुद्ध थियो, चापागाउँ र थेचोमा बाटो अहिले खुलेको अवस्था छ। थेचोमा केही साथीहरू अहिले पनि चाहिँ यसलाई चाहिँ यो कालो पत्रेको चाहिँ श्रम यसलाई तोक्नुपर्छ भनिरहेको छन्। तर यो चाहिँ कस्तो भन्दाखेरि आजबाट काम सुरु भएपछि यो कन्टिन्यू रूपमा अगाडि बढ्छ। त्यसकारण केही साथीहरूलाई चाहिँ यो हिजोको आश्वासन मात्रै भएको कारणले चाहिँ यो चाहिँ अझ पनि पुरा हुँदैन भन्ने चाहिँ जुन चाहिँ उहाँहरूको जुन चाहिँ जिज्ञासा छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ के भने अब सडक विभाग अथवा चाहिँ त्यहाँ ठेकेदारहरू सबैले यो चाहिँ कन्टिन्यू रूपमा काम गर्दै जाने भन्ने कुरा चाहिँ सहमत भएको हुनाले यसलाई चाहिँ हामीले अन्यथा पनि लिनु हुँदैन, किनभने कामै सुरु नगरिकन पनि तपाईँको काम सम्पन्न हुने चाहिँ समय हामीले दिन सक्दैनौँ। त्यसमा आज काम सुरु भइसकेपछि अब चाहिँ 1-1.5 महिनाभित्रमा मलाई लाग्छ यो सम्पूर्ण कामहरू सम्पन्न हुन्छ भन्ने मलाई विश्वास।
जस्तो तपाईँ त स्थानीय सरकारको प्रमुख, त्यहाँको स्थानीय तहको प्रमुख र तपाईँले नै आफै सडक बनेन भन्ने आन्दोलन पनि गर्नुभयो, आन्दोलनको नेतृत्व पनि गर्नुभयो।
हजुर,
जो अहिले अवरोध गरिराख्नु भएको छ उहाँहरूलाई अब सहमतमा ल्याउन सक्नुहुन्छ?
होइन, करिब सहमत भइसकेको अवस्था छ। मलाई लाग्छ सबै सहमत भएर नै यो बाटो खुलेको हो होइन। त्यो हामीले त्यसपछि हामीले चाहिँ नगरपालिकाबाट चाहिँ विज्ञप्ति पनि जारी गरिसकेका छौँ। त्यसकारण अब असहमत हुनुपर्ने कुनै कारण छैन। मलाई लाग्छ त्यो अहिले सबै चाहिँ सहमत भइसकेको छ।
अब जस्तो 4 वर्षमा नबनेको सडक अब तत्कालै बन्छ भन्नेमा यहाँ पनि आश्वस्त हुनुहुन्छ?
होइन, यसमा कस्तो छ भन्दाखेरि सडक विस्तारको कारणले यो बाटो नबनेको हो। सडक विस्तार यस कारणले भएन कि मुआवजा र क्षतिपूर्ति नआएको कारणले सडक चाहिँ दायाँमा घर भट्काउन सक्ने अवस्था भएन। एज जति बाटो छ त्यसलाई कालोपत्री गरेर अगाडि बढ्नेको सहमति हो। तपाईँको चाहिँ यो अहिले जुन 22 मिटरको बाटो हो त्यो होइन कि अहिले तत्काल हामीले चाहिँ एज बाटो कालोपत्री गर्ने सहमति भएको।
हस्, धन्यवाद। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका मेयर हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै। 3 तहको सरकार, कर्मचारी अनि नेता व्यवस्थापन गर्ने थलो मात्रै नबनोस्, जनता सामान्य सामान्य समस्या समाधान गराउन पनि बन्द हडतालकै पुरानै परम्परा अँगाल्नु पर्ने स्थितिको अन्त्य हुनुपर्छ, जहाँ जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थक अर्थ प्राप्त गरून्। हामी यति चाहन्छौँ, सडक लगायतका विकास निर्माणमा चल्दै आएको ठेकेदारको सेटिङ अनि सरकारी व्यवस्थाका कारण नागरिकले सधैँ शास्ति झेल्नुपर्ने बाध्यताको अन्त्य होस्। अब एकैछिन विश्राम, विश्रामपछि तपाईँकै गाउँठाउँका अनि तपाईँले पठाउनुभएका गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। बालुवाटार अनि खोला कोरिडोरको सरकारी जग्गा मात्रै होइन, यहाँ व्यक्तिका नाममा रहेका बिघा बिघा अर्थात् सयौं रोपनी जग्गा लुटिएका छन्। कतै नेताको संलग्नता, कतै शक्ति, पहुँच र चिनजान भजाएर कागजात किर्ते गर्ने र मिलाउन सक्नेहरूबाट। आज हामी चितवन राप्ती नगरपालिका हर्दी गाउँका थारू परिवारको 1 बिघा 1 कट्ठा बढी जग्गा कांग्रेसका स्थानीय नेताले कसरी कब्जा गरे भन्ने सत्य तथ्य देखाउँदैछौँ। पीडितले गरेको गुनासो र हामीलाई प्राप्त प्रमाणका आधारमा तयार पारेको रिपोर्ट अबका क्रममा।
चितवन राप्ती नगरपालिका 6 हर्दे गाउँ निवासी बेनी भनेर चिनिने फटला महतो थारू जिल्लाका एकजना नेताबाट ठगिएको भन्दै हाम्रो कार्यालयमा आइपुगेका छन्। तत्कालीन नेपाली कांग्रेसका जिल्ला उपसभापति बलराम धरेलले आफ्नो आमा ललिता कुमारी धरेलको नाममा नक्कली लाल पूर्जा बनाएर आफूलाई ठगी गरेको आरोप उनको छ।
2025 11/5
मा यो कायम भयो।
हजुर
अनि 5 दिनपछि यही कागजले बोल्दछ, पूर्व हुलाक रोड भण्डाराको,
त्यसको 5 दिनपछि भनेको होइन,
हजुर
अनि
3/7मा रहेछ।
यो के भन्छ उत्तर र पश्चिम वीरेन्द्रनगरको साथ, उत्तर र पश्चिम वीरेन्द्रनगरको साथ, दक्षिण महेन्द्र राजमार्ग अथवा पुरानो रोड पहिलाको, यति 4 किलाको जग्गा चाहिँ शेरपाँचको सरकारले रोका गर्यो। त्यो मध्येमा यो किताब पनि पर्यो, रोका भयो।
तपाईँको पनि पर्यो।
12 वर्षसम्म रोका भयो है यो,
हजुर 12 वर्षसम्म होइन?
12 वर्षसम्म रोका भयो यो जग्गा, कसैले किनबेच गर्न नपाउने, भोग गर्ने, किनभने त्यहाँ माछा पालन पोखरी बनाउँदै थियो। यो मैले किन भन्दैछु भने उसले 28 सालमा यो कागज गर्यो, हेर्नुहोस् रोका छ।
रोक्का हुँदा यो कागज कसरी बन्यो प्रश्न यहाँनिर।
प्रश्न यो हो, मैले यो राष्ट्रिय निकुञ्जलाई बिक्री गर्यो भने कि बिक्री हुन्छ?
रोगका सन्दर्भमा।
ल हुन्छ भने यो पनि मानौँ। ल
फटलाका बाजे सुकुरा र बुबा घेगरा महतो थारूले 1979 सालदेखि तत्कालीन किता नम्बर 4 र हालको किता नम्बर 7 मा पर्ने 1 बिघा 1 कट्ठा र 18 धुर जग्गाको संयुक्त नाममा तिरो तिर्दै र भोगचलन गर्दै आएको कागजात समेत उनीसँग सुरक्षित छ। 2025 साल फागुन 5 गते सर्वे हुँदा पनि सोही कितामा जग्गा रहेको कागजात फटलासँग छ। त्यतिबेला श्री 5को सरकारले जग्गा रोका गर्यो। जग्गा रोका रहेको समयमै 2028 सालमा जालझाजी रूपमा धरेलले बनाएको जग्गाको छोडपत्रमा किता र क्षेत्रफल मिल्दैन। संयुक्त नाममा जग्गा भएका दुवैलाई यो विषय थाहै छैन।
उसले 2028 सालदेखि यो काम गर्दै आएको, तर एकैचोटि गरेन। एउटा कागज बनाउने अनि चुप लाएर बस्ने, फेरि अर्को कागज गर्ने, चुप लाएर बस्ने, फेरि अर्को कागज गर्ने, चुप लाएर बस्ने। लाल पूर्जा बनाएर त 2 वर्ष गायब गर्यो, मालपोतमै भेटाइन। मालको हाकिमले लेखिएको छ, मुठ ऊ गर्दाखेरि दोहोरो दर्ता देखिएको, दोहोरो दुईटा दर्ता देखियो। एउटा त हाम्रो त अब 79 सालको राणाकालले नै हामीले भोग गर्न लगाएर ट्याक्स लिएको, मालपोत लिएको, त्यो त उसको दर्ता नै भयो, त्यो पहिलाकै 79 सालको नम्बरै नै भनेर भनेको छ। त्यो एउटा दर्ता हो, फिल्ड बुक नै आयो हाम्रो नामको। अर्को उसले फेरि पनि अर्को दर्ता गरेको छ। यो कस्तो खालको हो, बडो अचम्म हो।
जग्गा धनीलाई थाहै नदिई नक्कली मुचुल्का र कागजातका आधारमा 2067 माघ 23 गते धरेल परिवारले थारू परिवारको संयुक्त जग्गाको लाल पूर्जा बनाएको देखिन्छ। रोका रहेको समयमा छोडपत्रका कागजात कसरी बने अनि किता नम्बर र जग्गाको क्षेत्रफल नै नमिल्दा कसरी धरेल परिवारको नाममा लाल पूर्जा बन्यो? यसबाट प्रष्ट हुन्छ सोझा थारूहरूमाथि राजनीतिक आडम्बरमा बल मिचाइ भएको छ। यहाँ काङ्ग्रेस नेता धरेल मात्र होइन, मालपोत, नापी, तत्कालीन गाउँपालिकाका कर्मचारी अनि जिल्ला प्रशासन कार्यालयको समेत मिलोमतो छ भन्न कति पनि गाह्रो छैन। चितवन मालपोतले यति बेला भने दोहोरो जग्गा दर्ता देखिएको भन्दै रोका गरिदिएको छ। फिल्ड मुचुल्का गर्ने व्यक्तिलाई नै थाहा नभएको समेत बताइएको छ। यी कागजातबाट देखिएका प्रश्नहरू: 1. जग्गा रोका भएकै बेला कसरी बन्यो छोडपत्रको कागज? 2. छोडपत्र गर्दा किता नम्बर र क्षेत्रफल किन मिलेन? यसैका आधारमा कसरी बन्यो अर्को लाल पूर्जा? 3. दुईजनाको संयुक्त नाममा रहेको जग्गा एक पक्षलाई भ्रममा पारेर गरेको मन्जुरीनामाले कसरी पुग्यो तेस्रो पक्षको नाममा? 4. जालसाजी गरेर बनाएको मन्जुरीनामालाई वैधानिकता दिन नाता प्रमाणितकरणको कागजात कसरी पाए बलराम धरेलले? वर्षौंदेखि थारू परिवारले भोगतलन गर्दै आएको राप्ती नगरपालिका 6 हर्दी गाउँको जग्गामा उनीहरूले नै तिरो तिर्दै आएको प्रमाण पनि छ। फिल्डबुक थारूको नाममै छ। तर छलकपट गरेर विभिन्न समयमा नक्कली प्रमाण र कृत्य कागजात तयार पारेर ललितादेवी धरेलका नाममा लाल पूर्जा बनाइएको छ। यसबारे सरकारले सत्य तथ्य छानबिन गर्नै पर्छ। पीडितलाई झन पीडित बनाउने राजनीतिक कर्मीका यस्ता करतुतले सिङ्गो राजनीतिक कर्मलाई दूषित नबनाओस्।
हो, मालपोत कार्यालयको लापरवाही नभएर व्यक्तिको नाममा जग्गा जाँदै जाँदैन। मालपोतको सेटिङ र व्यक्तिको हाली मुहालीका कारण व्यक्तिको नामको जग्गा अर्कै व्यक्तिको नाममा गएको छ। यसबारे हामी अर्को कार्यक्रममा सम्बन्धित निकायहरूसँग पनि जवाब माग्नेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.comमा मेल इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।